केचना कञ्चनजङ्घा मार्ग अन्तर्गत इलामबाट झापा झर्ने सडकको अवस्था कस्तो छ भनेर धेरैलाई चासो छ, चिन्ता छ अनि जानकारी लिन खोजिरहनु भएको छ र आज हामी यो बाटोको अवस्था देखाउँदैछौँ। इलामको गोलाखरको भन्ज्याङबाट मेची हाइवे छोडेर हामी जब पखोलातर्फ झर्छौँ, खोलासम्म झर्नलाई त्यति धेरै कठिन छैन। त्यहाँ सब बेस हालिएको अवस्था छ। पुवा खोलामा बेली ब्रिज बनिसकेकोले गर्दा त्यहाँ पनि तर्न अप्ठ्यारो छैन। त्यस पछाडि तरे पछाडि चाहिँ केही ठाउँमा अप्ठ्यारो छ। खोला तर्ने बित्तिकै केही ठाउँमा हिलो छ, तर अब घाम लाग्दै गएपछि त्यो सुक्यो भने त्यति गाह्रो नहोला। त्यसमाथि चाहिँ धेरै ठाउँमा ग्राभेल बिछ्याइएको छ, बाटो त्यति कठिन छैन। र जब हामी चाहिँ ठाडे खोला पुग्छौँ, ठाडे खोलामा चाहिँ त्यहाँ बक्स कलभर्ट करिब निर्माण सकिएको छ, तर दसैँ अगाडि चाहिँ त्यो सञ्चालन हुने अवस्था देखिएन। हामी त्यहाँ निर्माण व्यवसायीहरूसँग कुराकानी गर्दाखेरि आज लगभग लगभग सबैलाई छुट्टी दिइसकिएको छ र यो ठाउँ जुन देखिरहेको ठाउँमा चाहिँ वारिपट्टिको भिर कटिङ गरेर हाल्नुपर्ने र त्यो चाहिँ दसैँ तिहारको बिचमा चाहिँ त्यो काम हुने भनेर भन्नुभएको छ। र त्यसको विकल्पमा चाहिँ केही माथिबाट जुन पहिला गाडी कुदिरहेको थियो त्यो ठाउँबाट चाहिँ गाडीहरू कुद्दैछन् र त्यहाँ त्यति धेरै गाह्रो छैन। पानी केही ठुलो छ, तर पनि त्यहाँबाट चाहिँ गाडीहरू तार्न सकिन्छ र धेरै मोटरसाइकलहरू पनि तर्न सक्छन्। र त्यस भन्दा केही ओर जुन ठाडे खोला पुग्नुभन्दा अगाडि इलामतर्फकै भूभागमा चाहिँ एकदमै हिलो भएको थियो। त्यहाँ चाहिँ गाडीहरू आज धेरै फँसेका पनि थिए र हामी त्यहाँ हुँदाहुँदै त्यहाँ चाहिँ स्काभेटरहरू आएका छन् र त्यहाँनिर चाहिँ बाटो बनाउने र अब दसैँ अगाडि चाहिँ एकदमै सहज ढङ्गले सवारीका साधन कुद्न सक्ने बनाउने भनेर चाहिँ सडक डिभिजन कार्यालयले पनि हामीले जानकारी दिएको छ। त्यसै गरी निर्माण व्यवसायीले पनि दिएका छन्। बाहेकको ठाउँमा इलामबाट बेलासीसम्म पुग्नलाई एक दुई ठाउँ बाहेक केही गाह्रो अवस्था छैन र निर्माण व्यवसायीले पनि यो जुन ठाउँ देखिएको छ त्यो ठाउँलाई चाहिँ तत्काल हामी ग्राभेल गरेर यातायात एकदमै सहज बनाउँछौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको अवस्था छ। र त्यस अगाडि चाहिँ बेलासे पुलदेखि माथि सोक्तिमसम्म त्यति गाह्रो अवस्था छैन, त्यहाँ सहज ढङ्गले यातायातका साधन चलाउन सकिन्छ। र त्यस अगाडि सोक्तिमदेखि लोदियासम्मको करिब 1.5 किलोमिटर क्षेत्रमा चाहिँ हिलाम्मे सडक हिलाम्मे छ, अप्ठ्यारो छ भन्ने धेरै गुनासो पनि आएको छ। र त्यसको लागि चाहिँ सडक डिभिजन कार्यालयले आजैदेखि नै त्यहाँ एउटा स्काभेटरको व्यवस्था गरेर त्यो हिलो हटाउने र त्यहाँ चाहिँ कुनै पनि सवारी साधनलाई चाहिँ अवरोध नहुने गरी चाहिँ व्यवस्था गर्छौँ भनेर चाहिँ सडक डिभिजन कार्यालयले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र यस हिसाबले हेर्दाखेरि अब लगभग लगभग अहिले पनि गाडीहरू त कुदिरहेका छन्, बाइकहरू कुदिरहेका छन् र भोलि।